बाटो एक्सपान्सन गर्ने भनेर 5-6वटा पक्की घर अवरोध भएको छ बागलुङलाई, बागलुङको नगरपालिकालाई, नगरका जनता, त्यहाँका स्थायी बासिन्दालाई चाहिँ हटाएर बाटो फराकिलो बनाउँछु भन्छ नगरपालिका र सडक डिभिजन। उसलाई निर्देशन दिने गण्डकी प्रदेश, अनि त्यहाँ पनि अझ माथिबाटको निर्देशन भन्दाखेरि त काठमाडौँ भयो होइन। त्यो काठमाडौँले जे निर्देशन दिन्छ त्यो बागलुङले मान्नुपर्छ। काठमाडौँको केन्द्रको मान्छे गएर त्यहाँ बस्ने हो, बागलुङमा गएर बस्ने हो होइन, तर बागलुङकै जनता बस्ने हो होइन। अनि ट्याक्स पनि बागलुङलाई नै तिर्ने हो होइन। अब कहिलेकाहीँ सरुवा भएर आउनुहुने नेपाली नागरिक जो चाहिँ सडक डिभिजनको हुनुहुन्छ अथवा हामीले भोट दिएर जिताइएका मेयर उपमेयरहरू हुनुहुन्छ होइन, उहाँहरूको आँखा चाहिँ ठुला ठुला पक्की भवनमा डोजर लाउने, त्यो पनि 5-6 करोड बजेट निकासा गर्यो। त्यो 5-6 करोड उहाँको खल्तीबाट आउने हो होइन नि, गभर्मेन्टबाट आउने हो। त्यो गभर्मेन्टलाई कहाँबाट आउँछ पैसा? हामीले तिर्ने हो नि। मैले बिरामी जाँचेर, तपाईँहरूले यस्तै पेसा गरेर जम्मा गरेको पैसा हो नि, हाम्रो विकासको लागि, हाम्रो सुख सुविधाको लागि, हाम्रो समृद्धिको लागि, विनाशको लागि हो र हामीले उहाँलाई चुनेको? नो, होइन नि। त्यसैले त्यो घर अवरोध छैन। बाटो पृथ्वी विशाल छ, पहराहरू फोर्न बाँकी छन् होइन, गहराहरूमा कति नै धेरै बालीहरू उब्जाउन बाँकी छन् होइन। एउटा मानव होइन, मानव अधिकार, मानवको रक्षाको लागि पो हो त मानवले मानवलाई सहयोग गर्ने। भूकम्प र हावा हुरी बतास ल्याएर विध्वंस मचाउने एउटा समय हो र? नो, होइन। त्यसैले बी केयरफुल। मानवले मानवताको रक्षा गर्नुपर्छ, त्यसलाई हामीले मानव अधिकारको रक्षा गर्ने भनिन्छ। र हामी बस्नको लागि बनाएको घर, हामी बस्नको लागि बनाएको घर भए पनि त्यो घरमा धेरै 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 नै आत्माहरूले बास बसिसकेका छन् अनि सेवा लिइसकेका छन् भन्ने हो भने त यो त गभर्मेन्टभन्दा पनि कम छैन। हामी धेरैलाई सेवा दिएका छौँ, विभिन्न तरिकाले सेवा दिएका छौँ त्यहाँका जनताहरूलाई। त्यहाँका जनता मात्र नभएर देश विदेशका जनताहरूलाई बास होइन, गाँसको व्यवस्था गरिदिएका छौँ र उहाँहरूले शक्ति पाएर आफ्नो गन्तव्य यात्रा मुक्तिनाथ जाने हो कि बेनी जाने हो कि होइन, म्याग्दी जाने हो कि लेखानी होइन, धाराखोला, धेरै ठाउँका यात्रुहरूले त्यहाँ बस्नुभएको छ, बास बस्नुभएको छ, खाना खानुभएको छ। ती चिजहरूको हिसाब किताब राख्ने हो भने त राज्यले हामीलाई के दिएको छ? हामीले पो राज्यलाई, राज्यका जनताहरूलाई, यो देशका जनताहरूलाई सेवा गरेका छौँ। एक अर्थमा भन्ने हो भने राज्यले हामीलाई के दिएको छ त? भएको घर टहरा पनि भत्काउने आदेश पो लिएर आउँछ त राज्य। त्यो राज्यको नागरिक पनि नेपाली जनतै हुन् नि। फेरि बी केयरफुल, नो। रोड एक्सपान्सनको नाममा तपाईँहरूले छतबाट पिलर सिस्टमको बाटो बनाएर लान सक्नुहुन्छ अथवा अन्डरग्राउन्ड रेलवे सिस्टम पनि निर्माण गर्न सक्नुहुन्छ। गर्नुहोस्, 1-2 किलोमिटर तपाईँहरूले नमुना होइन, नमुना एउटा बाटो बनाएर देखाउनुहोस्, त्यसमा हामी ताली बजाउनेछौँ।